नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा चाडपर्वहरूको मौसम छ यति बेला, यतिखेर तिहारको बेला छ र बजारमा भिडभाड, घर परिवारमा पनि भिडभाड बढ्ने समय पनि हो। सरकारले यो वर्ष कोभिडको प्रकोपको कारण गर्दा, विश्वव्यापी कोरोना भाइरसको महामारीको कारणले गर्दा यो वर्ष देउसी भैलो पनि नखेल्नु भनेर आम नागरिकलाई भनेको छ। तर राजनीतिक तहमा भने निकै भिडभाड भइरहेको छ अथवा आफ्नो गुटमा छलफल, उपगुटमा छलफल पनि भइरहेको छ भनेर आलोचना पनि भएको छ। तर हामीले जे होस् यो वर्ष सावधानी अपनाउनु पर्ने बेला छ। तिहार अथवा नेपाल सम्बत, छठ पर्व लगायतका यी चाडपर्वहरूमा घर परिवारमा आपसमा भिडभाड हुने समय पनि हो। तर पनि के कस्तो सावधानी अपनाउने भन्ने विषयमा घर परिवार हामी आम नागरिक पनि सचेत हुनुपर्ने समय र अवस्था छ। किनभने कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो छ। सहर बजारको भिडभाड हेर्ने हो भने सरकारी सूचनाले काम गरेको देखिँदैन। यतिखेर व्यापारिक सङ्घ संस्थाहरूमा पनि भिडभाड निकै बढिरहेको छ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या पछिल्लो तथ्याङ्कलाई तिहारकै बेलामा हेर्ने हो भने पनि 2,08,279 पुगिसकेको अवस्था छ। आज हामी यिनै सन्दर्भमा चिकित्सा शास्त्र अध्ययन संस्थानमा प्राध्यापन गर्दै आउनुभएकी जनस्वास्थ्यविद डाक्टर बिन्जवला श्रेष्ठ अहिले हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत छ। नमस्कार डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद नवराजी, आरामै छु भन्नुहोस्।
हजुर, यतिखेर यहाँहरू जस्तो जनस्वास्थ्यविदहरूले चिन्ता चासो पनि गरिरहनु भएको छ, अभियान पनि सञ्चालन गर्नुभएको छ। चाडपर्वको यो मौसम छ, यतिखेर यो चाडपर्वको समयमा भिडभाड बढ्छ र सरकारले पनि भिडभाड नगर्नु भनेको छ होइन। यतिखेर यो हामीले सावधानी अपनाउने तरिकाहरू जनस्वास्थ्यविदका नाताले के भन्नुहुन्छ?
हस्, धन्यवाद प्रश्नको लागि। यो धेरै सान्दर्भिक प्रश्न छ। अहिले हुन त दसैँको बेलामा पनि हामीले धेरै भनेको थियौँ र अब तिहारमा पनि अर्कै खालको भिडभाड छ। अब मुख्य कुरा हामीहरूले याद गर्नुपर्ने कुरा चाहिँ के भने हामी अहिले सामान्य जनजीवनभन्दा यो चाडबाडको बेलामा अरू बृहत क्रियाकलापहरू के के गर्छौँ भन्ने कुरालाई ध्यानमा राख्दाखेरि हामी धेरै सपिङ गर्न जान्छौँ। अब नयाँ लुगाहरू किन्नु पर्यो, खानेकुराहरू किन्नु पर्यो, गिफ्टहरू दिनु पर्यो, सपिङ जान्छौँ। एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टहरू, बसहरू अथवा टेम्पोहरू चढेर अथवा सार्वजनिक यातायातमा जान्छौँ। अब त्यस्तै गरेर घरमा पनि छर छिमेकी परिवारजनहरू जमघट हुन्छ। अनि त्यति जमघट भएर मात्रै यसो कुरा गर्ने पनि होइन, जम्मा भएर अब खानेकुराहरू खाने, भोज खाने इत्यादि कुराहरू हुन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ अलिकति जोखिम चाहिँ हाम्रो बढ्छ। अब जोखिम बढ्ने क्रममा चाहिँ हामीले यसलाई कसरी चाहिँ सावधानीपूर्ण चाहिँ पूर्वक चाहिँ हामीले यो चाडलाई चाहिँ मनाउने त एउटा भावनात्मक रहेर एकअर्कालाई बुझेर कसरी चाड मनाउने भन्ने कुराहरूमा हामीले अलिकति पहिलाको भन्दा अलिक फरक ढङ्गले मनाउनु पर्ने आवश्यकताहरू हामी देख्छौँ। यसमा हामी परिवारको, जनताको, समुदायको पक्षबाट गर्ने एउटा काम भयो, तर त्यसलाई चाहिँ फेरि गरे कि गरेन भनेर ठिकसँग भएको छ कि छैन भनेर हेर्ने, निगरानी गर्ने अब स्थानीय सरकारहरू, क्लबहरू अथवा त्यसका जिम्मेवार पक्षहरू हुनसक्छ। अब यसमा हाम्रो परिवारको, हाम्रो जनताको पक्षबाट कुरा गर्दाखेरि चाहिँ अब सपिङ गर्नु जाँदाखेरि जानै पर्छ भने हामीले मास्क लगाउनै पर्छ र मास्क किन्न जाँदा, सामान किन्न जाँदाखेरि जहाँ जुन पसलहरूमा हामी जान्छौँ त्यो पसलहरूले पनि ग्राहकहरूलाई आउन सामान बेच्दाखेरि मास्क लगाएको नलगाएको ध्यानमा राख्ने र दुरीमा राखेर चाहिँ पालै पालोसँग सामानहरू बेच्ने, यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र हामीले सामानहरू किनेर ल्याएपछि चाहिँ सामानहरू एक ठाउँमा राखेर साबुनले हात धोइहाल्नुपर्छ अथवा सेनिटाइजर लगाइहाल्नुपर्छ। कुनै पनि नयाँ सामान छुने बित्तिकै हामीले ह्यान्ड सेनिटाइज गर्नुपर्छ भन्ने कुराहरू नयाँ कुरा होइन, तर यो पटक पटक भन्नुपर्ने, सम्झाउनु पर्ने कुराहरू चाहिँ देखिरहेको छु। किनभने मैले आफूले पनि दिनका दिन बजारमा जाँदा मास्क लाएर जाँदाखेरि आफू मास्क लाएर गइरहेको छु, तर पनि म 50% मान्छेहरूले अझै पनि मास्क नलाइकन सामान बेचिराखेको, किनिराखेको देख्छु। पटक पटक भन्दाखेरि हामीले भन्दा किन सुन्ने, तपाईँ को हो भने जस्तो गर्छ। हामीले न मास्क लाउनु न प्लिज, यस्तो यस्तो भइरहेछ भन्यो भने अह मास्क लाउने कुराहरूमा अब धेरै जस्तो मैले अहिले महिलाहरूले चाहिँ मास्क नलाएको देख्छु। किनभने घरको परिवार त हो, अब ठेलामा सामान बेचिरहेको छ, त्यहाँ पनि ठेलावालाले त मास्क लगाएको हुन्छ, किन्ने मान्छेले लगाइराखेको छैन। त्यस कारण यो मास्क भन्ने कुरा चाहिँ अहिलेको लागि भ्याक्सिनै हो। हामीहरूले सबैले मास्क लगाउनै पर्छ। यो बाहिर जाँदाखेरि त कम्पलसरी नै हो, अरूले लगाएको छैन भने कृपया तपाईँ मास्क लगाइदिनु होला भनेर आफूले पनि भन्नु पर्यो। यो एकअर्काले आफू सजग हुनु एकदम जरुरी छ र दूरी कायम गर्ने र घरमा आएर अथवा सामानहरूलाई छुएपछि साबुनले हात धुने कुराहरूमा हामीले गर्नु पर्यो। अब दोस्रो कुरा चाहिँ हामीले परिवारमा चाहिँ कसरी यो चाडबाड मनाउने त अब आज म पूजा हेर्नुहोस्, हाम्रो सबै दायाँ बायाँ छर छिमेकी नभए पनि आफ्नो आफन्तहरू आफू जम्मा भएर काका बुवा बेग्लै बेग्लै बसिराखे भए पनि अब यति बेला 10-15 जना चाहिँ एउटा परिवारमा 2-4 जना बसे पनि यति बेला 10-15 जना 8-9 जना जम्मा हुने र म पूजा गर्ने, लाइनै बसेर मण्डप बनाएर नेवारहरूको त विशेष चलन छ, लाइन बसेर चाहिँ नि करिब आधी घन्टा जति चाहिँ नि पूजा हुन्छ। अब त्यो पूजा गर्ने बेलामा पूजा मास्क लगाएर पूजा गर्ने भनेर हामी भन्छौँ, तर सगन खानु पर्यो, अन्डा दिन्छ होइन, त्यहाँ अब हाम्रो चलन अनुसार खानुपर्ने कुरा हुन्छ। खाने भन्ने बित्तिकै मास्क खोल्नुपर्छ। मास्क खोल्ने बित्तिकै तपाईँले अघि लगाइराखेको मास्क अघि एकछिन अगाडि लगाएको केही कामै लागेन। अब सगन नखाऊ भन्नु भने पनि नहुने, खाऊ भन्यो भने पनि मास्क खोल्नु पर्ने। अब के गर्ने त भन्ने कुरामा अब हामीले चाहिँ के गरिरहेछौँ, अरूलाई के गर्ने भन्दा पनि हाम्रो परिवारमा पनि हामी पनि छौँ। हामीहरूले चाहिँ बाहिर बस्नु हुने आफन्तहरूलाई चाहिँ अब आफ्नो आफ्नो घरमा चाहिँ म पूजा गरौँ है, हामी जम्मा नहौँ है भनेका छौँ, हामीले मानेका छौँ। र हाम्रो घरको 4-5 जना लाइन बसेर आज म पूजा गर्छौँ र सबैले मास्क लगाए पनि खानेकुरा खाने बेलामा चाहिँ हामी छुट्टा छुट्टै दूरी बनाएर खान्छौँ। हामी अझै पनि परिवारमा सँगैसँगै सधैँ एउटा टेस्ट गरेर नेगेटिभ आएको बेलामा त हामी सँगै खान्छौँ, तर हामी बाहिर गएर आएको छौँ भने हामी 80 वर्षको हाम्रो सासू हुनुहुन्छ, उहाँसँग चाहिँ हामी बस्दैनौँ।
हजुर डाक्टर साहब, हामीले आफ्नै घर परिवारमा पनि सावधानी अपनाउनु पर्यो भनेर यहाँले भन्नुभयो होइन।
यस्तो चाहिँ चलन गर्नुपर्छ हामीले। हजुर हजुर हजुर, यो एकदम
हामीले कति कुरा थाहा नपाएर पनि घर परिवारमा पनि अलि भिडभाड गर्ने अथवा परिवारका सदस्यहरू बढी जम्मा हुने पनि चलन छ। जस्तो म पूजा भयो, भाइटिका भयो, भोलि नेपाल सम्बत जस्ता पर्वहरू अथवा देउसे भैलो पनि कहीँ कहीँ खेलिएको अवस्था पनि देखियो होइन।
हजुर हजुर हजुर।
तर यस्तो अवस्थामा सरकारले यतातिर चाहिँ सावधानी रहनु भनिरहेको छ, अर्कोतिर जनस्वास्थ्यविदहरूले चिन्ता पनि गरिरहेको अवस्था छ। बजारको अवस्था यहाँले देखिहाल्नुभयो, भिडभाड पनि बढिरहेको छ। होटल रेस्टुरेन्टहरूमा, मिठाई पसलहरूमा जहीँ तहीँ हामी भिडभाड भएको देख्छौँ। त्यहाँ एउटा भनौँ न स्थानीय तहले, वडाले, प्रहरी प्रशासनले जति निगरानी गर्नुपर्ने हो त्यो निगरानी भएको त पाइएन।
अब यो कस्तो भने हामी हिजो पनि हाम्रो अभियानको साथीहरूसँग झन्डै 1 घन्टा जति छलफल भयो यस्तै विषयमा। चैतमा चाहिँ लकडाउन गरेको बेलामा चाहिँ कडासँगले सरकारले पनि एकदम निगरानी गरेर गर्यो, राम्रो सफल नै भयो। त्यति बेला लामो लकडाउन भएर झनै टेन्सनै भयो, त्यो अलि स्ट्रेटेजिक पनि भएन। 1 महिना भनेको 3 महिना गर्यो, हामीलाई त्यति चाहिन्थ्यो कि चाहिँदैन थियो भन्ने कुरा बेग्लै पाटो भयो। तर जुन किसिमले त्यति बेला भयो नि, अहिले भदौमा निषेधाज्ञा भएर गर्दाखेरि चाहिँ फेरि त्यो नाम मात्रैको भयो, किनभने त्यो 3 घन्टा खोल्दाखेरि 3 घन्टा हुनसम्मको भिड भइहाल्यो, त्यसलाई नियन्त्रण कसैले पनि गरेन। अब नियन्त्रण कसले गर्ने भन्ने कुरामा हामीले विभिन्न सरोकारवालाहरूसँग छलफल गर्दाखेरि चाहिँ अब पहिला त हामी आफू सजग हुने भन्ने कुरा हो, तर हाम्रो समाजमा चाहिँ अब पश्चिमा समाजहरूमा चाहिँ त्यो भनिराख्नु पर्ने धेरै देखिँदैन। नलाउ भनेपछि मास्क लगाऊ भनेपछि सबै लाएर हिँड्ने, नलाऊ भनेपछि त्यो गर्ने, अलिकति आफ्नो आफ्नो सिस्टममा हिँड्छ। अरू बाहिरतिर सरसफाइको पनि राम्रो व्यवस्था छ, तर हाम्रो चाहिँ अब सरसफाइ पनि राम्रो छैन, जताततै थुक्दै हिँड्ने बानी हाम्रो। फेरि मास्क लगाउने कुराहरू पनि बानी गराउनुको लागि चाहिँ नि हामीले थापै थापै पनि हामीले अहिले म तपाईँलाई एउटा अनुभव सुनाउँछु। हामीले 6वटा सपिङ मलहरूमा यो अभियानमा नेपाल जनस्वास्थ्य सङ्घ, राष्ट्रिय व्यवसायी पहल, नेपाल चिकित्सा सङ्घ र पिपुल्स हेल्थ क्याम्पेनको चाहिँ हामी चारैवटाले नागरिक अभियान गर्दाखेरि मलहरूमा जाँदाखेरि हामीले हाम्रो भोलिन्टियर 40 जना भोलिन्टियरलाई चाहिँ मोबिलाइज गरेर हामीले केही पनि भनेको छैन, यसो हेऱ्यौँ अनि मास्क लगाउनु भएको छैन, यो कृपया मास्क लगाउनु, यस्तोबाट यस्तो यस्तो जोखिम हुन्छ, अनि दूरी कायम गर्नुहोला, सेनिटाइज लगाइरहनु होला, यति तिनवटा कुरा म्यासेज मात्रै हामीले भन्नु खोज्दा पनि यसलाई लाएर के हुन्छ र तपाईँले भनेर किन सुन्ने र भन्ने जस्तो गर्ने।
जस्तो डाक्टर साहब, जस्तो यहाँहरूले नागरिक अभियान गर्दै गर्दा जस्तो यहाँहरू विभिन्न सङ्घ संस्थाहरूमा, व्यापारिक प्रतिष्ठानहरूमा होइन, बजारहरूमा पुग्नुभयो, तर व्यवहारमा त्यो लागू हुन सकेन होइन, स्थानीय तहहरूसँग समन्वय भएन।
हजुर
यहाँले पनि भनिहाल्नुभयो भिडभाड त त्यत्तिकै बढिरहेको देखिन्छ। राजनीतिक तहमा पनि भेटघाट छ, कार्यकर्ताहरूले सँग भेटघाट भइरहेको छ नेताहरूको। यो हिसाबमा भन्दा सरकारी पक्षले भिडभाड नगर्नुहोस् भनिरहेको अवस्था छ भने अर्कोतिर व्यवहारमा हामी त्यो कुरा गरिरहेका छैनौँ, होइन डाक्टर साहब?
होइन, यो सरकारको त बोल्नु मात्रै काम रहेछ के, काम खालि भाषण गरेर नगर भन्ने नि आफू चाहिँ सङ्खुवासभामा हामीले प्रधानमन्त्रीले भाषण गरेको देखिहाल्यो नि, त्यत्रो हजारौँ मान्छे जम्मा भएको छ, भिडियोमा आइरहेछ। उहाँहरूले त्यो गरेपछि जनताले किन मान्छ? हामीलाई एक दुई ठाउँमा त्यो पनि भन्यो, तपाईँहरूले हामीलाई भिड नगर भन्छ, राजनीतिक नेताहरूले चाहिँ भाषण गर्दाखेरि त्यत्रो मान्छे जम्मा भइरहेछ, हामी के भन्ने के भन्ने जस्तो हुन्छ एकातिर। अर्कोतिर चाहिँ फेरि अब गुटबन्दी विभिन्न ठाउँमा चाहिँ मिटिङ भइरहेछ, अब एफएनसिसिआईको झन् इलेक्सन नै भइरहेछ, उनीहरू त्यस्तो यस्तो बेलामा इलेक्सन गरिरहेछ, उनीहरू मास्क लगाएर गरिरहेछ कि छैन, त्यो सबै यो चिजहरू चाहिँ नि कसले हेर्ने भनेको यो छैन। यसमा गर्नु पर्यो भनेर हाम्रो लिखित रूपमा ज्ञापन पत्र दिएर यसरी गर्नुपर्छ भनेर पनि हामीले नदिएको होइन, तर सरकारले चाहिँ खालि मुखले भन्ने संयन्त्र नै नबनाउने, निगरानी संयन्त्र नै नबनाउने। अब अहिले पनि मन्त्रालयबाट हामीले विभिन्न ठाउँमा सहयोग समूह, टोल टोलमा सहयोग समूह बनाउने भनेर अभियान चलाएको छ अरे भनेर सुन्दाखेरि एक दुईवटा मिटिङहरूमा के छलफल हुन्छ त भन्दाखेरि मन्त्रालयको साथीहरू गएर चाहिँ के अरे नगरपालिकाहरूमा मिटिङ गर्दाखेरि के भनिराख्नु भएको छ भने तपाईँहरू टोल टोलमा समूह बनाउनु, घरमा चाहिँ आइसोलेसनमा बसेकोहरूलाई चाहिँ सहयोग गर्नु यताउता भनिरहेको छ। टोल टोलमा सहयोग गराउनु भन्नु जानु खोज्दाखेरि नगरपालिकाको मेयरहरूले मन्त्रालयको साथीहरूलाई के भनिराख्नु भएको छ भने म आफै कोभिड के अरे सङ्क्रमण भएँ, मलाई नै के अरे अस्पतालमा भर्ना गर्नु धेरै गाह्रो भयो, मैले 9 लाख रुपियाँ खर्च गरेर चाहिँ नि प्राइभेट हस्पिटलमा निको भएँ, त्यसपछि मलाई घरमा आउनलाई गाह्रो भयो, होटलले पनि लिएन भने मेयर जस्तो मान्छेहरूले सफर गरिरहेछ भनेपछि साधारण जनताहरूले कति सफर भइरह होला, यस्तो खालको छलफल हुन्छ कि त्यहाँ टोल टोलमा समूह बनाउने कुरा भन्दा अरू नै समस्याहरू छलफल भइरहेछ। त्यसकारण जनताले पनि के छ भने तपाईँले भने किन मान्ने भने पुलिस नै गएर चाहिँ नि लगाउ भन्नुपर्ने हो कि, किनभने लकडाउनको पहिला लकडाउन गर्दा पुलिसहरूले त्यत्रो गर्यो, भदौको लकडाउन कामै नलाग्ने, खालि भाषण गरिदियो, लकडाउन भनिदियो, निषेधाज्ञा भनिदियो, केही न केही न पुलिस निस्किया छ न कसैले भिडभाड गरेको ठाउँमा ए भिड नगर भनेर कोही गएको छैन। सरकारले त यस विषयमा साँच्चै भन्ने हो भनेदेखि संयन्त्र नै खडा गठन गरेको छैन। कुनै बेला चाहिँ आर्मी पुलिस लाएर सम्पूर्ण गर्ने, कुनै अहिले चाहिँ यस्तो भिड भएको बेलामा, यस्तो कोभिड फैलेको बेलामा अहिले चाहिँ चुपचाप बस्ने, यो हामीले बुझ्नै सकेको छैन कि अहिले पनि खालि हाम्रो ट्विटरहरूमा फेसबुकमा पनि साथीहरूले लेखिरहेको हुन्छ क्या यसो गर्नु पर्यो उसो गर्नु, कसरी गर्ने त, कसले गर्ने त भन्ने बेलामा चाहिँ फेरि एउटा स्ट्रेटेजिक गाइडलाइनहरू दिनु। सरकारले भिडभाड नियन्त्रण गर्नेको जनताले सक्दै सक्दैन, सरकारको संयन्त्रले नै गर्नुपर्छ। मैले त हाम्रो हामीले गर्ने भनेको हामी आफैले जनताले गर्ने भनेको हामीले मास्क लगाउने कुराहरूमा एकअर्कामा भन्ने हो।
डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो नि, सरकारले भनिरहेको छ,
अर्को कुरा एउटा थपिहालौँ, एक मिनट तपाईँलाई भन्छु, यो व्यवसायिकहरूले पनि म तपाईँलाई अनुभव सुनाउँछु। यो 6-7वटा सपिङ मलहरूमा हामी जाँदाखेरि उहाँहरूले सहयोग, कतिपयजनाले स्वागत गर्नुभयो, कतिपयजनाले किन आएको जस्तो डिस्टर्ब गर्नु आएको जस्तो पनि भन्नुभयो कि उहाँहरूले चाहिँ अलिकति संयन्त्रित भएर चाहिँ व्यवसाय गर्नुको लागि आफै जिम्मेवार हुनुपर्छ भनेर भन्नु जाँदाखेरि चाहिँ त्यो पनि सबै व्यवसायीहरू चाहिँ छैन के, त्यसलाई चाहिँ ठिकठाक गर्ने कसले त, त्यो पनि हामी सरकारी संयन्त्र नै हुनुपर्छ भन्ने कुरा।
हजुर हो, यहाँले भन्नुभयो जस्तो सपिङ मलहरूमा जाँदा पनि अब भनौँ भिडभाड निकै बढेको छ, यहाँहरूले चाहिँ खबरदारी गर्नुभयो अथवा सचेतना चाहिँ फैलाउनु भयो, तर त्यसमा चाहिँ त्यो व्यवहारमा कार्यान्वयनमा आउन सकेन।
अरू के प्रश्न छ भन्दै? हजुर,
सरकारले व्यवस्था गर्यो, सरकारी पक्षबाट पनि भिडभाड हुने, नागरिकलाई तपाईँहरू घरभित्रै बस्नुहोस् भन्ने खालको व्यवहार सरकारी पक्षबाट भइरहेको छ भन्ने कुरा आइरहेको छ र निजी क्षेत्रका उद्योगिक व्यवसायहरू पनि चुनावमा होमिएको अवस्था छ। यसरी यसलाई हामीले जुन सावधानी अपनाउनु पर्ने हो, जुन सावधानी अपनाउन सकिएन भने जनस्वास्थ्यविदका नाताले विदेशको एउटा अनुभव पनि छ, केही मुलुकहरूमा फेरि कोरोना भाइरसको महामारी फर्किएको छ, त्यहाँ फेरि लकडाउन गर्नुपर्ने अवस्था आएको छ। हामी कहाँ चाडपर्वहरू लहरै आइरहेको अवस्था छ, दसैँ, तिहार, होइन, नेपाल सम्बत अथवा मपूजा, छठ पूजा अथवा धेरै पर्वहरू अझै पनि छन्, हाम्रा जात्रा मेलाहरू पनि छन्। यी सबै कुराहरू एकातिर चल्दै जाने, हामी चाहिँ कोभिडका कुराहरू पनि गर्दै जाने र सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दै जाने अवस्था पो देखियो त।
होइन, अवस्था यस्तै छ। हेर्नु, सरकारले यस विषयमा के एउटा निगरानी गर्ने संयन्त्र टोल टोलमा बनाएर सबैले सावधान भएर मास्क लगाउने कुरामा एकदमै स्ट्रिक्टली मास्क लगाएको छ कि छैन, लगाएन भने के गर्ने, लगाएकोहरूलाई चाहिँ नलगाउनेलाई के गर्ने भन्ने एउटा चाहिँ कानुनै ल्याउनु पर्ने जस्तो लागिसक्यो। व्यवसायीहरूले पनि एउटा दूरी कायम गर्ने गरेर व्यवसाय गरेको छ कि छैन, त्यहाँ मास्क नलाइकन सामान बेचिरहेको छ भने व्यवसायीलाई के गर्ने, त्यस्तै यो कुराहरू चाहिँ सरकारले गर्नै पर्छ। बरु हामी नागरिक अभियानकर्ताहरूको भोलिन्टियरहरूलाई हामी सँगसँगै उहाँहरूलाई पनि हामी परिचालन गर्न सक्छौँ, हामी हातेमालो गर्न सक्छौँ। किनभने हामीले व्यवसायीहरूलाई सोद्धाखेरि के भन्छ भने हामीले हाम्रो आफ्नो इन्टरनल एसेसमेन्ट गरेर राम्रो गरेको छ भने यो संस्थाले त एकदमै राम्रो गरेछ भनेर कसले हेर्छ, यसले चाहिँ गरेको छैन, यसलाई यो पनिसमेन्ट गर्नुपर्छ भनेर कसले गर्छ? यो फेरि हामी आफूले गरेर पनि गाह्रो छ। यी हाम्रो जस्तो जनताहरूलाई त पुलिसहरू नै आउनुपर्ने जस्तो छ, अरूले भने त मान्दै मान्दैन। यही छ हामीसँग चाहिँ अहिलेको रेस्पोन्स हेर्नुहोस्। त्यसकारण कुनै बेला चाहिँ हामीलाई त्यो मलाई याद छ के अरे मास्क नलाउनेलाई चाहिँ नि पुलिसले समात्यो अरे भन्ने पनि कुनै बेला भएको थियो भने अहिले यस्तो पनि रोग बढेको बेलामा चाहिँ कता छ हाम्रो संयन्त्र निगरानी गर्ने र त्यसलाई चाहिँ ठिकठाक गर्ने, मैले त देखाएको छैन।
हजुर
हेर्नुहोस्, यसमा चाहिँ हामी एकदमै हातेमालो गरेर सब हजुर
डाक्टर साहब, एउटा कुरा यहाँले भन्नुभयो नि, जस्तो सरकारी पक्षबाट उदासीनता भएको कुरा देखियो, हामीले पनि बजारमा अनुगमन गर्ने क्रममा, रिपोर्टिङ गर्ने क्रममा मालपोत कार्यालयहरू अथवा नापी कार्यालय अथवा कर कार्यालयहरूमा, ब्याङ्क वित्तीय संस्थाहरूमा त निकै भिडभाड बढेको देखिन्छ। सरकारी पक्षबाटै हेर्दा पनि त्यहाँ पनि निगरानी पुगेन नि त।
त्यो त सरकारले फैलाइरहेछ भन्छु म त त्यहाँ चाहिँ रोग, किनभने उनीहरूले त्यहाँ पनि अहिले तपाईँ मास्क लगाएको छ कि छैन भने त्यहाँ दूरी कायम गरेर मास्क लगाएर ट्याक्स तिरिराखेको छ मालपोत कार्यक्रममा भने ठिक छ नि त, तर त्यो गरेको छ कि छैन हेर्ने एउटा कुरा। दोस्रो चाहिँ के त्यहाँ चाहिँ लाइन लाउनै पर्छ, अनलाइन पेमेन्ट गर्न सक्दैन?
जस्तो यहाँहरू जस्तो जनस्वास्थ्यविदहरू मालपोत कार्यालय जानुभयो भने अहिले देख्नुहुन्छ मालपोत कार्यालयको कुन हालत छ, एकदम जग्गा रेजिस्ट्रेसन गर्नेहरूको भिडभाड बढिसकेको छ।
हालत हेर्नुहोस्, हामीले त जानै सकेन, तिनचोटि गएर फर्केर आएर एकजना मान्छेलाई हामीले एक्स्ट्रा पैसा दिएर हामीले आफ्नो ट्याक्सहरू तिरेका छौँ। कतिजनाले त्यसो गर्न सक्छ होइन? अब हामीले स्वाब कलेक्सन, स्वाब लिन, स्वाब चाहिँ अब PCR गर्नु पर्यो भन्दाखेरि हामीले त्यहाँको भिडभाड देखेर हामीले घरमा नै एक्स्ट्रा पैसा तिरेर घरमै बोलाएर हामीले आफ्नो स्वाब परीक्षण गरे, PCR गरेका छौँ। कतिजनाले त्यस्तो गर्नु सक्छ? हेर्नुहोस्, यो चाहिँ भने अब मलाई सरकारले गरेको कामहरूमा राम्रो कामहरू गरेको छ, तर अब सुधार्नु पर्ने कुराहरूमा हामीले औँल्याएको मात्रै हो। हेर्नुहोस्, यसमा अझै राम्रोसँगले काम गर्नु पुगेको छैन। कतिपय कुराहरू भिडभाड नगरिकन गर्नु सकिन्छ। ट्याक्स तिर्ने कुराहरूमा अनलाइन पेमेन्ट गर्नु सकिँदैन आजको आइटीको जमानामा, होइन? अब ई सेवाबाट संसार हामी चाहिँ सम्पूर्ण बिजुलीको सेवाहरू हामी तिरिरहेछौँ, सरकारले त्यहाँ चाहिँ किन लाइन लाउने, होइन?
डाक्टर साहब, एउटा कुरा डाक्टर साहब, जस्तो यहाँले भनिहाल्नुभयो
यो त उनीहरूले क्रिएट गरेको के अरे भिड हो। हेर्नुहोस्, यो भिडलाई नियन्त्रण नगरे, मास्क त्यो भिडलाई चाहिँ चाहिन्छ नै भने पनि मास्क लगाएको छ कि छैन भन्ने कुराहरूलाई सुनिश्चित गर्ने संयन्त्रहरू हुनु पर्यो। दूरी कायम गर्ने कुराहरूमा, यो कुराहरूमा चाहिँ भिडभाडमा चाहिँ भन्नै पर्यो। तर हामी परिवारमा चाहिँ हामी चाडबाडमा चाहिँ एउटा सगुन खाने, खानेकुरा खाने परिवारमा पनि हामी यति धेरै ध्यान दिएर काम गरिरहेछौँ भने सरकारले चाहिँ खुले आम बाहिर त्यसो गर्दा के मतलब भयो? हामीले घरमा गएर यसो दाजुभाइ दिदीबहिनीहरूसँग वर्षमा एकचोटि भेट्दाखेरि पनि हामीलाई कति चित्त दुख्छ होला भन्नुहोस् न। उनीहरूलाई चाहिँ हामी मिलेर सबै सधैँ जस्तो तिहार मनाउन नपाउँदा हामीलाई कति दुःख लागेको छ होला। तर बाहिर चाहिँ त्यस्तो देख्दाखेरि के गर्ने त, अब कसलाई भन्ने? अब त समस्याको के अरे हामीले फेस गर्ने र त्यसमा लड्दै अगाडि बढ्ने, हामी जनता निरीह प्राणी जस्तो भएका छौँ कि अब हामी त होम आइसोलेसनको लागि सम्पूर्ण सामान तयार गरेर घरमा बसेका छौँ। कसैलाई भयो भने हामी यसरी गर्ने, यसरी गर्ने, यो सेवा लिने। अब अस्पतालमा जाने भिडभाड छ, अस्पताल पनि बेड छैन, कम्युनिटी आइसोलेसन छैन, कम्युनिटी क्वारेन्टाइन छैन। पैसा हुनेले त जोडजाड गरेर बस्ला, पैसा नहुने मान्छेले के गरिरहेछ होला? अहिले रोग लुकाएर बसिरहेछ। यसले रोग बढेको छैन, फैलाएको छैन, कति भन्ने भन्नुहोस् न। यो त भन्दा भन्दा थाकिसक्यो। आज म पूजाको दिन, दीपावलीको दिन है, राम्रो कुरा गर्ने।
हो डाक्टर साहब, यहाँले भनिहाल्नुभयो जनस्वास्थ्यविदहरू पनि थाकिसकेको अवस्था छ, चिकित्सकहरूले पनि खबरदारी गरिरहेको अवस्था छ, तर सरकारी पक्षमा व्यवस्था गरियो भन्ने कुरा सरकारी पक्षको आलोचना निकै भइरहेको छ। हस्पिटलमा बेड पाइँदैन, भेन्टिलेटर पाइँदैन र हरेक नागरिक, सङ्क्रमित नागरिक घरमा बस्नुपर्ने बाध्यता छ, होम आइसोलेसनमा बस्नुपर्ने बाध्यता छ। त्यो एउटा पाटो सरकारी पक्ष अथवा औद्योगिक व्यवसायहरूको आफ्नो व्यापारिक फर्महरूमा भिडभाड अथवा पार्टी भोज भत्तेर त निकै चाहिँ बढिरहेको छ, तर हामी सावधानी अपनाएको पाउँदैनौँ। तर एउटा गम्भीर कुरा पनि छ कि भोलि यस्तै भिडभाड अनियन्त्रित रूपमा बढ्दै गयो, हामीले मास्क पनि लगाएनौँ, व्यवस्था गर्दै गयो भने कुन अवस्था आउन सक्छ?
अब अवस्था मैले भन्दा पनि अब भनि नै सकेको छ। अब त्यो अरू 3 महिनामा झन् यसको डबलै केसहरू बढ्छ भनिरहेको छ। अब यहाँ चाहिँ हाम्रो नेपालको चाहिँ अहिले सरकारको नीति चाहिँ यसो हेर्दाखेरि के छ भने रोग बढेर केही हुँदैन, सङ्क्रमणहरू बढेर केही हुँदैन, हामीले निको पारिरहेका छौँ, 80% त निको नै भइराखेको छ। अब हामीले डेथहरूलाई चाहिँ मृत्यु दर चाहिँ हामीले बढ्न दिएको छैनौँ। त्यसकारण अब सङ्क्रमणलाई चाहिँ हामीले रोक्न सक्दैनौँ, हामी यहाँभन्दा यति गर्न सक्दैनौँ भन्ने कुरामा उनीहरू लागेको जस्तो देखिन्छ। अब त्यसो गरिरहँदाखेरि हामी जो मान्छे सङ्क्रमित भएर औषधि गर्दाखेरिको उसको काममा बाधा हुने, औषधि गर्दाखेरिको खर्च, मन सामाजिक अब साइकोलोजिकल टर्चर, यो सबै कुराहरूलाई चाहिँ सरकारले टोटल्ली व्यवस्था गरेको जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ उहाँले मृत्यु दरलाई चाहिँ बढ्न नदिने, सङ्क्रमण बढ्यो भने पनि हामीले जोगाउन सक्छौँ, बचाउन सक्छौँ भनेर सरकारले बसेको जस्तो हामीले देख्छौँ। अब हामीले यसलाई निःशुल्कको कुरा हामीले गर्दाखेरि निःशुल्कको बल्ल लडाइँ गरेर शुल्कबाट निःशुल्कता गर्यो। अब त्यसको फेरि लागू गर्ने बेलामा कसरी भइरह त्यो चाहिँ फेरि हामीले निगरानी गर्नुपर्ने नै छ।
हजुर म्याम, जस्तो अब हामी अन्तिममा म्याम, जस्तो
एकपछि अर्को विभिन्न खालको चाहिँ नीतिहरू ल्याएर रोगलाई चाहिँ बढाउने क्रममा चाहिँ सरकार छ हेर्नुहोस् होइन, मृत्युलाई घटाउने क्रममा चाहिँ उनीहरू छैन, एउटै मेन्टेनमा छ। यसो हेर्दाखेरि चाहिँ सङ्क्रमण बढोस् भनेर बस्या जस्तो देख्छु म चाहिँ सरकार।
सरकारी पक्षको त्यो व्यवस्था देखियो भनिसक्नुभयो, जस्तो अब हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ।
हजुर
यहाँले अघि भन्दै हुनुहुन्थ्यो घर परिवारलाई पनि यहाँले जुन केन्द्रबिन्दुमा राखिरहनु भएको छ, यतिखेर सावधानी हामी नागरिक आफै हुनुपर्छ।
हजुर हजुर,
सरकारी पक्षले भिडभाडलाई व्यवस्था गरिसकेको छ, हामी सार्वजनिक यातायातमा हेरौँ, स्थानीय तहहरू स्थानीय निकायहरूले पनि व्यवस्था गरेको देखियो। आफ्नै स्थानीय टोल बजारमा अहिले निकै भिडभाड भइरहेको छ, त्यहाँ स्थानीय पक्षको अथवा स्थानीय तहको नगरपालिकाहरूले ध्यान दिएको देखेन। अब अन्तिममा हामी नागरिक आफै सचेत हुनुपर्ने छ। घर घरमा यति बेला सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो अवस्था छ भने चाडपर्वमा अथवा मपूजा, भाइटिका अथवा भनौँ न लक्ष्मी पूजा, अझ जे जे पूजा आज हामी छौँ छठ पूजाहरूमा हामीले सावधानी अपनाउनु पर्ने कुराहरू अलिकति छोटकरीमा भनिदिनुहोस् न अन्तिममा।
हस्, thank you. अब मैले अघि पनि भनिसकेको छु, अब हामी मुख्य कुरा हामीले गर्नु सक्ने, हामी जनताले गर्नु सक्ने कुरा चाहिँ हामी सपिङ गर्नु, सामान किन्नु जाँदा हामी कम्प्लिटली मास्क लगाउँ, दूरी कायम गरौँ। कोही मान्छे अगाडि आउँछ भने आफू नै टाढो बसेर दूरी कायम गरौँ। केही नयाँ सामान किन्यो भने, छोयो भने हामीले साबुनले हात धौँ। यो कुरामा हामी बाहिर जाँदा गर्ने कुरा भयो। घरमा आएपछि हामीले फेरि साबुनले हात धुने, सामानहरूलाई अलिकति छोड्ने, त्यसपछि ती सामानहरूलाई राम्रोसँगले पखाल पुखोल गरेर राख्ने र हाम्रो व्यवहारहरू गर्ने कुरा भयो। र परिवारमा बाहिरको मान्यजनहरूलाई यसपाल चाहिँ घरमा नआउनुहोस् भन्ने, घरभित्रकै परिवारसँग चाहिँ हामी चाडबाड मनाउँ। र चाहिँ यदि घरमा जोखिम भएको हाम्रो वृद्ध फ्यामिली मेम्बरहरू हुनुहुन्छ, डायबिटिज भएकोहरू हुनुहुन्छ भने उहाँहरूको छेउमा जाँदा बाहिरबाट आइराख्ने आउनु जानु गर्ने परिवारको सदस्यहरूले उहाँहरूको छेउमा जाँदा मास्क लगाएरै जाने गरौँ र खानेकुराहरू खाँदाखेरि पनि सँगै नखाउँ, टाढै बेग्लै बसेर खाउँ। अब यति बेला हामी सँगै खाउँ, रमाइलो गरौँ भन्ने जस्तो हुन्छ, तर यसपाल चाहिँ हामीले त्यसरी व्यवहार गर्नुपर्छ। देउसी भैलोको कुरा पनि हामीले अब यसपाल टाढैबाट खेलौँ, जुममा खेलौँ, ग्रुपमा खेलौँ, अनलाइन खेलौँ, बाहिर नजाउँ, भिडभाड नगरौँ। छठ पूजा आउँछ, छठमा पनि हामीले पूजा गर्दाखेरि त्यो महिला दिदीबहिनीहरूले चाहिँ भिडभाड नगरिकन त्यो खालको सेटिङहरू त्यहाँहरू बनाउनु पर्ने हुन्छ। त्यो लोकल सबैले मिलेर काम गरौँ, तब हाम्रो यो भावनामा रहेर हामीले चाडबाड मनाउँ, भौतिक दूरी हामी कायम गरौँ र यो मास्क लगाएर नै तिहार दसैँ के मास्क लगाएर नै चाडपर्व मनाउँ भन्ने मेरो एउटा एकदमै मास्कलाई चाहिँ अहिलेको भ्याक्सिनै भनेर मानौँ। मास्क लगाएन भने चाहिँ हेर्नुहोस् हाम्रो जोखिम छ र खानेकुरा खाँदा मास्क खोलिन्छ, त्यस कारणले त्यो कुरा यादै हुँदैन हामीलाई, टक्क खोल्छौँ, खान्छौँ अनि त्यसपछि मास्क लगाउँछौँ। खोलेको बेलामा त हामी कुरा फेरि उही भइहाल्यो नि। त्यसकारण यो कुरा चाहिँ मास्कलाई चाहिँ हामीले एकदम ध्यान दिउँ सबैले मैले गर्नु सक्ने कुरा यो तिनवटा हो। एउटा, मैले मास्क लगाउनु पर्छ, मैले दूरी कायम गर्नुपर्छ अरू मान्छेहरूसँग, र मैले कुनै चिजहरू छुयो भने साबुनले हात धुनुपर्छ र सेनिटाइज गर्नुपर्छ। र यो कुरा मैले मात्रै गरेर हुँदैन, अरूले पनि त्यस्तो गरेको छ भने मास्क नलाएको देख्यो भने कृपया मास्क लगाउनुहोस् भनेर हामीले भन्नु पर्यो र दूरी कायम गर्नुलाई एकअर्कालाई सम्झाउनु पर्यो। हामी जनताले गर्नु सक्ने कुराहरू यति नै हो। हेर्नुहोस्, हामीले योभन्दा बेसी गर्नु सक्दैनौँ, तर नगर्नेलाई के गर्ने भन्ने कुरा हामी जनताले गर्नु सक्दैनौँ, यो सरकारले गर्नुपर्छ, स्थानीय निकायले गर्नुपर्छ। मैले यति नै भने।
हस् त, यहाँले महत्त्वपूर्ण सुझाव सल्लाह पनि दिनुभएको छ नागरिकहरूलाई अथवा आम चाहिँ यतिखेर घर परिवारमा चाडपर्व मनाइरहनुभएका र विभिन्न तरिकाबाट चाडपर्व मनाउन सकिन्छ, तर यतिखेर सावधानी अपनाउनु पर्छ।
हस्,
साबुन पानीले हात धुने, मास्क लगाउने, सेनिटाइजर लगाउने, दूरी कायम गरेर मात्रै चाडपर्व मनाउँ। मपूजा अथवा नेपाल सम्बत अथवा भाइटिका अथवा भनौँ न विभिन्न खालको दीपावली, देउसी, भैलो, छठ पूजा सबै खालका पर्वहरूमा अथवा जात्रा मेला पर्वहरूमा ध्यान दिउँ र सरकारी पक्षबाट व्यवस्था भयो र निजी क्षेत्रबाट पनि अहिले त्यति जुन उद्योग व्यवसायमा व्यापारमा भिडभाड भइरहेको छ, भोजभतेर पनि भइरहेको छ, त्यो खालको प्रवृत्ति नगरौँ र सावधानी अपनाउँ। सरकारी पक्षबाट स्थानीय तहबाट व्यवस्था भयो भन्ने कुरा जनस्वास्थ्य कर्मीहरूले उठाइरहेको अवस्था छ। आज हामीसँग जोडिनु भएको थियो जनस्वास्थ्यविद डाक्टर बिन्जवला श्रेष्ठ। यहाँको समय र विचारको लागि धन्यवाद।
thank you very much. नमस्कार।
हस् त, यहाँको विचार र यहाँको सुझावको लागि धन्यवाद।
हस्।
यो चाडपर्वको समयमा हामीले कोभिडका विरुद्ध पनि हामी सचेत भएर लाग्नुपर्ने अवस्था छ। घर परिवारमा सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि छ, बजारमा भिडभाड उत्तिकै छ, तर भिडभाडलाई हामी कसरी नियन्त्रण गर्ने राज्यको भने ध्यान गएको देखिँदैन। स्थानीय प्रशासन, प्रहरी प्रशासन हो या सम्बन्धित निकायले ध्यान नपुर्याउँदा चाहिँ भविष्यमा ठुलो जोखिम आउन सक्ने जनस्वास्थ्यविदहरूले आकलन गरिरहेको अवस्था छ। आजको हाम्रो नियमित प्रस्तुतिमा जोडिनु भएको थियो डाक्टर बिन्जवला श्रेष्ठलाई पनि धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति आजको लागि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।